आजको कार्यक्रममा सबैलाई स्वागत छ। सुरुमा म एउटा प्रश्न गर्छु, के आफूलाई सधैँ हतारमा छु जस्तो लाग्छ? तपाईलाई यस्तो हतार किन हुने गर्छ? संसारलाई सायद हतार होला, तर हामी हतारिनु हुँदैन। के तपाईँ अति व्यस्त हुनुहुन्छ को यो श्रृङ्खलाको समापन अंशमा हामीले समय कसरी बिताउने बारे चर्चा गर्नेछौँ। आज तपाईँ किन सधैँ हतारिनुहुन्छ भन्ने बारे कुरा गर्नेछौँ, किनभने वास्तवमा व्यस्तता र हतार बीच बिहा भएको छ। यदि तपाईँहरू अति व्यस्त हुनुहुन्छ भने तपाईँ हतारिनुहुनेछ। हामी सधैँ हतारेको परमेश्वर हेर्न चाहनुहुन्न। तपाईँहरूमध्ये कतिजनालाई यस्तो लाग्छ कि हामीले हतारिनुपर्छ। बिहान तपाईँलाई घरबाट निस्किन हतार हुन्छ, साँझ घर पस्न खाना पकाउन हतार हुन्छ, अनि मण्डली जान हतार हुन्छ। र यस्तो लाग्छ कि हामी सधैँ आफू पुग्नुपर्ने ठाउँमा एकछिनपछि मात्र पुगेको हुन्छ र यसले गर्दा हामीलाई तनावको अवस्था आउन सक्छ। हामी सधैँ हतारिनुपर्ने एउटा कारण भनेको हामीले आफूबाट सम्भव हुने भन्दा बढी काम गर्न खोज्नु हो। तपाईँ त्यो हतारेर कहाँ जाँदै हुनुहुन्छ? आश्चर्यजनक कुरा के भने संसारको अधिकांश मानिस हतारेर हिँड्छन्, तर तिनीहरूलाई आफ्नो गन्तव्य थाहा हुँदैन। यसको अर्थ यो होइन कि तिनीहरूलाई आफ्नो बाटो थाहा नभएको होइन, तर यहाँसम्म पुग्ने कुनै उद्देश्य बनाएका हुँदैनन् र आफ्नो भाग्यको अनुसरण गरेका हुँदैनन्। तिनीहरू त बस प्रत्येक दिन बिउजना साथ व्यस्त हुन्छन् र हतारिन थाल्छन्। तिनीहरू अधिकांश समय निराश, अपरिपूर्ण, असन्तुष्ट, अपर्याप्त अनि गनगन गरिरहने खाले, गुनासो पोखिरहने खालका हुन्छन्। सारा संसार नै यस्ता मानिसले भरिएको छ। परमेश्वरको वचनले हामीलाई यो संसारमा तारा झैँ चम्केर उज्यालो छरेर अँध्यारोलाई हटाऊ भनेर सिकाउँछ र हामी सचेत हुनुपर्छ। हामी सबैको प्रिय हुनुपर्छ ताकि हामीलाई यो सिस्टमले बिगार्न नसकोस्। हामीहरू यो संसारका छौँ, तर संसारका होइन। रोमी 12 लेखेको छ कि यो संसारकै भएर नबस। अर्को शब्दमा भन्दा संसारले तपाईँलाई आफू जस्तो बनाउन नदिनुहोस्। संसारलाई सायद सधैँ हतार होला, तर तपाईँ हतारिनु हुँदैन। हामीले परमेश्वर अनुरूप प्राथमिकता अपनाउनु पर्छ। हामी शान्तिसित रहन सक्छौँ, आनन्द मनाउन सक्छौँ, सन्तुष्ट हुन सक्छौँ अनि हामी परिपूर्ण हुन सक्छौँ। हामीलाई हतारिनु पर्दैन, हामी त फलदायी हुनुपर्छ। म यो जीवनबाट केही नछोडी जान चाहन्न। म केही सम्पत्ति छोडेर जान चाहन्छु। मेरा लक्ष्यहरू छन्। मलाई लाग्छ कि तपाईँले पनि लक्ष्य बनाउनु पर्छ। हामीले उद्देश्यपूर्ण जीवन बाँच्नुपर्छ। हामी प्रत्येक दिन एउटा उद्देश्यसहित बिउजिने मान्छे बन्नुपर्छ। प्रत्येक दिन हामीले यहाँ केही न केही कुरा पुरा गर्ने योजना बनाउनु पर्छ। जटिल नबन्नुहोस्। एकपटक एफिसी 5 हेरौँ। हामीले हाम्रो निजी संसारलाई अधीनमा राख्न जान्नु पर्दछ। जीवनलाई अधीनमा राख्नुहोस्। यो निश्चय गर्नुहोस् कि हामीले आफ्नो समय चाहेकै काममा लाउँछौँ। व्यस्तताको बहानामा शैतानलाई हाम्रो समय चोर्न नदिनुहोस्। के तपाईँलाई आफ्नो समयले तपाईँको उद्देश्य परिपूर्ति गर्न मद्दत पुर्याएको छ? जोन म्याक्सवेल हाम्रा परम मित्र अनि परमेश्वरको शक्तिशाली पुत्रले धेरै धेरै पुस्तकहरू अगुवाईबारे लेख्नु भएको छ। उहाँलाई हामीले हाम्रा टेलिभिजन कार्यक्रममा धेरै पटक बोलाएका छौँ। उहाँको भनाइअनुसार हामीले आफ्नो 80% समय आफ्नो 2 वा 3 प्राथमिकताका कुराहरूमा लाउनु पर्दछ। अर्को शब्दमा भन्दा यदि मलाई सन्देशवाहक बन्ने वरदान छ भने, मलाई सुसमाचार प्रचार गर्न बोलावट भएको छ भने अनि म राम्रो लेखक छु भने मैले 80% समय यिनै कुराको विकासमा लाउनु पर्छ। तपाईँले आफ्ना कमजोरी सुधार्ने प्रयासमा समय नगुमाउनुहोस्, बरु आफ्नो सामर्थ्य बढाउने काममा समय लाउनुहोस्। मलाई थाहा छ तपाईँहरूले सोचिरहनु भएको होला कि मलाई के को लागि बोलावट भएको छ, म के जान्न चाहन्छु मलाई के को लागि बोलावट भएको छ। थाहा पाएको भए म यस्तै हुन्थेँ। लास्टमा तपाईँलाई के को लागि बोलावट भएको छ भन्ने बताउँछु। र यदि तपाईँहरूको प्रश्न परमेश्वर मलाई किन बोलाउनु भयो भने, मेरो वरदान के हो, मैले के गर्नुपर्छ, आज तपाईँहरूले यसबारे जान्नुहुनेछ र हामी सबैले जान्नेछौँ कि त्यो काम हामी गर्न चाहन्छौँ वा चाहँदैनौँ। किनभने अधिकांश मानिसले आफूले बोलावट भएको काम गर्न चाहँदैनन्। तिनीहरू एक कुनामा बसेर अलमल्लमा पर्छन् किनभने तिनीहरूले आफ्नो बोलावटबारे जान्दैनन्। अधिकांश मानिसहरू आफ्नो सारा जीवन अलमल्लमै बिताउँछन् किनभने तिनीहरूले त्यो जानेका हुँदैनन्। म सुन्ने गर्छु कि मलाई के को लागि बोलावट भएको हो।
म त्यो जान्न चाहन्छु मलाई के को लागि बोलावट भएको हो। म त्यो जान्न चाहन्छु मलाई के को लागि बोलावट भएको हो। के तपाईँलाई थाहा छ? मलाई लाग्दैन कि अधिकांश मानिसले यसबारे जानेको हुन्छ, साँच्चै नै गर्दैनन्। मेरो विचारमा कोही कोही केवल भ्रममा परिरहन्छन्। भ्रमित पार्ने केही तत्त्व हुँदैन, आफै भ्रमित हुन्छन्। त्यसैले आज म केही कुरा प्रश्न पार्न चाहन्छु। म भन्छु कि यदि तपाईँ साँच्चै नै आफ्नै एउटा सेवकाई चाहनुहुन्छ भने आज यहाँबाट निस्कनुहुँदा तपाईँले यो पाउनुहुनेछ। म तपाईँको बोलावट के हो भनेर बताउनेछु। तर तपाईँले सबैभन्दा पहिला गर्नुपर्ने एउटा काम भनेको आफूलाई जटिलताबाट मुक्त गराउनु पर्दछ। मैले भने तपाईँहरूले आफूलाई जटिलताबाट मुक्त गर्ने निर्णय गर्नुपर्नेछ। र अब परमेश्वरले मलाई दिनुभएको पहिलो पवित्र वचनहरूमध्ये एउटा यो पनि हो। मैले अहिले यो दिनुभएको भन्नुको अर्थ उहाँले हामीलाई पुरै बाइबल दिनुभएको हो, तर परमेश्वरले कुनै पनि वचन बेला बेलामा हाम्रो हृदयभित्र त्यो नै हाम्रो लागि वास्तविक सन्देशको रूपमा राखिदिनुहुन्छ। र 30 वर्ष अगाडि म परमेश्वरको वचनको साँच्चै नै गम्भीर छात्र बनेको क्षण परमेश्वरले मलाई यो पवित्र वचनबाट प्रभाव पार्नुभएको कुरा मलाई सम्झना छ। 15 पद, एफिसी 5:15। त्यसैले कसरी हिँड्छौ ध्यान पूर्वक हेर र उद्देश्य लिएर बाँच्नु। के तपाईँको जीवनमा केही उद्देश्य छ? वा तपाईँ हरेक दिन बिउजिनु भइसकेपछि अब के होला भनी पर्खिनुहुनेछ? तपाईँ आफूले के गर्ने भन्ने निर्णय गर्नु अगाडि साथीसित फोनमा सोध्नुहुनेछ, तिमीहरू के गर्छौ? त्यसो भए तपाईँ आज के गर्दै हुनुहुन्छ? खै थाहा छैन। तपाईँ के गर्दै हुनुहुन्छ? खै थाहा छैन। तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ म त्यो हेर्न चाहन्छु। म राति सुत्नुभन्दा अगाडि भोलिपल्ट के गर्ने भन्ने निर्णय गर्छु। हरेक दिन म बिउजिँदा म त्यस दिन मैले के गर्ने जानेको छु। त्यस दिन मैले सबभन्दा पहिला के गर्नेछु मलाई थाहा हुन्छ। भोलि के गर्नेछु मलाई थाहा हुन्छ। म सोमबार के गर्दैछु, मङ्गलबारबारे के गर्नेछु त्यो मैले निर्णय गरेको छैन। तर विश्वास गर्नुहोस्, आइतबारसम्म मैले निर्णय गरिसक्नेछु। र म आफ्नो योजनाप्रति त्यति कठोर पनि हुने गर्दिनँ कि परमेश्वरले यसमा मेरो निम्ति केही बदलाव चाहनुहुँदा त्यो गर्न नसकोस्। तर तपाईँ जटिल बन्नु हुँदैन। एफिसी 5:15, ध्यानसँग हेर, उद्देश्य लिएर बाँच, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर। के तपाईँहरूले समयको सदुपयोग गर्नुभएको छ? तपाईँले खेर फाल्नुभएको प्रत्येक घण्टा भनेको यस्तो स्रोत हो जुन अब कहिले फर्किने छैन। मलाई कहिलेकाहीँ कुनै कुराले निराश बनाउँछ, यसबाट छुटकारा पाउन गाह्रो हुन्छ र अझै पनि नैराश्यतामा डुबेको छु र यो परमेश्वरले गर्नुभएको होइन। मलाई के कुराले निराश बनाउँछ थाहा छ? तपाईँलाई टेलिभिजन अगाडि 2.5 घन्टा बसेर रिमोट कन्ट्रोल र च्यानल चाहिँ बदलिरहने तर हेर्न लागेको कुनै कुरा नभेटेपछि दिक्क बनाउँछ। मैले यस्तो 2.5 घन्टा बिताउनु परेको भए म खुरुक्क सुत्न गइसक्थेँ। कहिलेकाहीँ यो कुराले मलाई यति उग्र बनाउँछ, निन्द्रा पनि लाग्न गाह्रो हुन्छ। अनि म चनाखो भई बिउजेन्थेँ र अर्को काममा मन लाउने गर्थेँ, होइन त? तर कहिलेकाहीँ हामीलाई यस्तो मैले तपाईँलाई टेलिभिजन नहेर्नुहोस् भन्न खोजेको होइन, हेर्न लागेको कार्यक्रम मात्र हेर्नुहोस्। यस्तो हेर्ने लायकको केही छैन। त्यसो भए केही प्रयास गर्नुहोस्, योजना बनाउनुहोस्, केही काम निकाल्नुहोस्, त्यसबाट आफूलाई उचित लाग्ने जति काम गर्नुहोस् र समयको सदुपयोग गर्नुहोस्। समयको सदुपयोग गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। वाह, समयको सदुपयोग गर्नुहोस्। समयको सदुपयोग गरेर यो मलाई मन पर्यो। अवसरहरूलाई नगुमाउनुहोस्। यहाँ तपाईँको छेउमा थुप्रै अवसर आइरहन्छ। यदि त्यो अवसर तपाईँले हासिल गर्नु भएन भने त्यो फेरि फर्केर आउने छैन। यहाँ कुनै कुनै अवसरहरू बारम्बार दोहोरिएर आउने गर्छन्, तर कुनै भने आउँदैनन्। र परमेश्वरले हामीलाई टेलिभिजनमा जाऊ भन्नुहुँदा वास्तवमा उहाँले पहिला देवलाई भन्नुभएको थियो। यो रमाइलो कुरा हो। देव यस्तो मानिस हो जो सधैँ नहतारिने र मौका पर्खेर बस्ने गर्छ र उसको उद्देश्य भनेकै हो हेरौला हेरौला, ऊ सधैँ भन्ने गर्छ, तिमी परमेश्वरभन्दा 10 माइल अगाडि छौ। म भन्थेँ तिमी परमेश्वरभन्दा 10 माइल पछाडि छौ। त्यसैले हामी बीच जोडी राम्ररी जमेको छ, किनभने कुनै पनि कुराको मध्यतिर पुगेर काम गर्ने हो भने सफल हुन सजिलो हुन्छ। र ठिकै छ, ऊ यस्तो भन्ने गर्छ कि हेरौला हेरौला, मलाई यसबारे थाहा छैन, पछि हेरौला। र परमेश्वरले जान्नु भएको छ कि टेलिभिजनबारे कुरा गर्दा देवसित कसरी कुरा गर्नुपर्छ, किनभने सेवकाईको आर्थिक कारोबार देवले नै हेर्ने गर्दथ्यो र टेलिभिजनमा जानु भनेको मूर्खतापूर्ण जस्तो पनि लाग्थ्यो। परमेश्वरले तपाईँलाई सधैँ सरल कार्य मात्र गर्नु दिनुहुन्न। सबभन्दा पहिला टेलिभिजनमा कसरी जाने भन्ने बारे हामीले ज्ञानै थिएन, हामीसित त्यति पैसा पनि थिएन। परमेश्वरले मानिसलाई यस्तो कुरा अराउनुहुन्छ जसबारे तिनीहरूलाई केही ज्ञान नै छैन। र त्यसैले पहिला तपाईँलाई सेवकाई बनाउने इच्छा छ भने तपाईँ आफू सक्षम नहुन्जेल पर्खिनुहोस्। यो कुरालाई नबिर्सिनुहोस्, किनभने तपाईँ आफै सक्षम हुन सक्नुहुन्छ भने परमेश्वरको भरमा पर्नु पर्दैन। देवसित परमेश्वरले टेलिभिजनको कुरा गर्नुहुँदा उहाँले भन्नुभयो, यदि तिमीले यो अवसरको उपयोग गरेनौ भने फेरि यस्तो अवसर कहिले आउने छैन। मलाई कुरा रोचक लाग्छ, परमेश्वर मेरो विचारमा यति बेला त्यो काम गराउन कसैलाई खोज्दै हुनुहुन्थ्यो र उहाँले त्यो अवसर मलाई दिँदै हुनुहुन्थ्यो। तर यदि मैले यो अवसरको उपयोग नगरेको भए मेरो विचारमा यो प्रस्ताव अरूलाई राख्नुहुन्थ्यो होला। अवसरहरूलाई नगुमाउनुहोस्। पद 17, यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ बुझ, जटिल नबन। यहाँनिर जटिलताको अर्थ के हो? यसको अर्थ हो अस्पष्ट, अस्थिर, अधीर अनि भौतारिरहेको। चम्केको होइन, भौतारिरहेको। जो मानिस भौतारिरहन्छ त्यो चाहिँ यस्तो हुनेछ कि तपाईँ कुनै सपिङ मलमा 3 घन्टा भौतारिनु भएको छ? तपाईँले 4 घन्टा त्यही गरेपछि घरमा गई मेचमा बस्नुहुँदा फेरि त्यही गर्नुहुनेछ, परिवर्तन गर्नुहुनेछ। एकै ठाउँमा बस्नुभयो, अरूले पुरा गरेको कामप्रति ईर्ष्या नगर्नुहोस्। तपाईँलाई पनि अरूलाई जत्तिकै अवसर प्राप्त छ। म फेरि भन्छु, एकै ठाउँमा बस्नुभयो, अरूले गरेको कामको ईर्ष्या नगर्नुहोस्। यस्तो पनि भन्ने नगर्नुहोस् कि हो म चाहन्छु, म चाहन्छु, म चाहन्छु। तपाईँलाई चाहना होइन, आधार चाहिएको छ। इजरायलीहरू उजाड स्थलमा 40 वर्ष भौतारी रहे। तिनीहरू मिश्र देशमा बन्धक थिए र तिनीहरू मुक्तिको लागि पुकारिरहन्थे। त्यसैले परमेश्वरले मुक्ति दिलाउनु भयो र मरुभूमिको बाटोमा सिधै 11 दिन पुग्ने ठाउँमा तिनीहरूलाई पुग्न 40 वर्ष लाग्यो। बाइबलमा के लेखेको छ थाहा छ? तपाईँ यो पर्वतको चक्कर धेरै काट्नु भएको छ। के यो भवनमा यस्तो कोही हुनुहुन्छ, टेलिभिजन हेर्ने कोही हुनुहुन्छ जो एउटै पर्वत वरिपरि बारम्बार बारम्बार चक्कर काटिरहनु भएको छ? हो, यदि तपाईँ सक्नुहुन्छ भने त्यसलाई एकातिर पन्साएर शिखर चढ्नु पर्नेछ, चढ्नु पर्नेछ, तर यसमा टाँसिएर चाहिँ नबस्नुहोस्। पेटमा अलि ज्वाला दन्काउनुहोस्। केही कुराप्रति आसक्त हुनुहोस्। अनि तपाईँको प्रमुख लक्ष्य भनेको सन्तान हुर्काउने हो, ठिकै छ, त्यसैप्रति आसक्त हुनुहोस्। यस्तो नगर्नुहोस् कि हरेक दिन बिहान बिउजेर अर्कै चालतिर बढ्नुहोस्। इजरायलीहरूको समस्या के थियो थाहा छ? भविष्यको लागि तिनीहरूले स्पष्ट विचार बनाएका थिएनन्।
र तिनीहरू केवल अतीतको बारेमा कुरा गरिरहन्थे। हरेकपल्ट कठिनाइ आउँदा तिनीहरू अतीततिर पुग्थे। तिनीहरू गनगन गर्थे, गुनासो पोख्थे अनि परमेश्वरलाई दोष दिन्थे, मोशालाई दोष दिन्थे। आफूले भने कुनै पनि जिम्मेवारी वहन गर्दैनथे। तिनीहरूमा धैर्य थिएन र तिनीहरूको लागि सब थोक गाह्रो थियो। तिनीहरूले यो यात्रा 40 वर्षको ठाउँमा 11 दिनमा टुङ्ग्याउन सक्थे। मैले बुझ्न सकिनँ कि यस्तो किन भयो। मैले बुझ्न सकिनँ। हे परमेश्वर, हामी यो खानाबाट आजित भइसके। हामीलाई अलिकति मासु चाहिन्छ, अलिकति। आज म के भन्छु भने परमेश्वरले हामीबाट चाहनुभएको एउटा कुरा भनेको गुनासो पोख्न छोडेर धन्यवादी बन्ने गर्नुहोस्। तपाईँले नाइ नाइ, म मेरो जीवनमा यस्तो खालको इच्छा पाल्न सक्दिनँ, मलाई बोलाट किन भएको हो भने म जान्न चाहन्छु। ठिकै छ, येशूले उहाँको उद्देश्य बुझ्नु भएको छ। पहिलो यूहन्ना 3:8, जसले पाप गर्छ त्यो शैतान हो, किनकि शैतान त सुरुदेखि नै पाप गर्दै आएको छ। त्यसले आफूलाई किन बोलाट भएको जानेको छ। त्यसै अभिप्रायले परमेश्वरको पुत्र आउनुभएको छ र शैतानको काम नष्ट गर्नुहुनेछ। अनि के थाहा छ, उहाँ ध्यानसँग गर्नुहुन्छ। यदि कसैले उहाँलाई उहाँको उद्देश्यबाट विचलित गर्न खोजेमा उहाँले यो शैतानको काम हो भन्नुहुन्छ। र पत्रुसलाई उहाँले यही भन्नुभयो, मेरो पछि नलाग शैतान, किनभने तिमी त मेरो लागि अवरोध हौ। म मेरो बाटोमा आएका छौ, म परमेश्वरको परवाह नगरी शिरको कुरा सुनेर आएका छौ। तपाईँको जीवनमा के यस्ता कुराहरू छन् जुन तपाईँले पछार्नुपर्छ, किनभने यसले तपाईँको भाग्य खोसिरहेको छ, तपाईँको फल खोज्दैछ। तपाईँले ती खराब हाँगा काटेर फाल्नुपर्छ। तपाईँले भन्नुहोला, मान्छे यो कस्तो उपदेश हो? उद्देश्य निदो गर्नुहोस्, लक्ष्यतिर बाँच्नुहोस्, दिशा निर्दिष्ट गर्नुहोस्। हो, मेरो कुनै दिशा निर्दिष्ट छैन, के गरौँ? हो, के गरौँ? तर के गर्ने मलाई थाहा छैन। अब अरू प्रयास गरौँ। तुरुन्तै यो जान्नुहुनेछ कि के को लागि तपाईँलाई बोलाट भएको छ। उद्देश्य लिएर बाँच्नुहोस्। परमेश्वरको उद्देश्य के हो? वचनमा लेखेको कुराको आधारमा यसलाई एकपटक मनन गरौँ। भजन सङ्ग्रह 100, भजन सङ्ग्रह 100:2 यस प्रकार छ, आनन्द साथ परमप्रभुको आराधना गर। तपाईँको लागि आनन्दको साथ परमप्रभुको आराधना गर। अनि अरू के त? आनन्दका साथ परमप्रभुको सेवा गर्नुहोस्। हो, मैले जाने मेरो जीवनको लागि परमेश्वरको इच्छा के हो? प्रभुको सेवा गर्नु हो। तर विशेष गरेर उहाँबाट के चाहनुहुन्छ? यानि कि म त अगुवा आराधक बन्न चाहन्छु। हो, दुखी अगुवालाई हेर्न चाहनु भएको छैन परमप्रभुले, थाहा छ? म कयौँ वर्षसम्म बाउलाई प्रचारकको रूपमा रहेँ, तर यो कुनै काम लागेन। अब के भन्छु भने मैले 30 वर्ष अगाडि पाएको बोलाटबारे फर्केर हेर्दा मैले पाएँ कि यही नै मेरो प्रारब्ध हो। मैले प्रचार थाल्नुभन्दा अगाडिदेखि नै हरेक प्रकारको सङ्केतहरू रहँदै आएको छ। मैले के गर्नु छु भन्ने कुरा जानेको छु। तपाईँहरूको लागि पनि सायद यस्तै हुनसक्छ, सायद नहुन सक्छ। मैले धेरै वर्ष यो थाहा पाउन यानि कि मेरो बोलाटबारे जान्ने उद्देश्य लिएर बिताएँ, तर कुनै काम लागेन। र अब मैले तपाईँलाई मेरो अनुभवको तिनै कुराहरू सुनाउने छु। यदि तपाईँहरूको लागि परमेश्वरले निर्धारण गर्नुभएको सामान्य काम गर्नु भएन भने तपाईँले केही विशेष बोलावटबारे सम्झिनुहुने छैन, किनभने परमेश्वरलाई सेवकाईको निम्ति त्यस्ता मानिस चाहिँदैन जससित आत्माको फल छैन।
4 जना चाहिँ उत्सुक भएको देखिन्छ। तपाईँले भन्नुहोला हामीलाई बोलाटबारे भन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। मेरो विचारमा मलाई पर लगेर अगमबाणी गराउनु हुनेछ। म चाहिँ भन्नेछु कि परमेश्वरले आनन्द साथ परमप्रभुको सेवा गर भन्नुभएको छ। तपाईँ जीवित हुनुभएको खुसी मनाउनुहोस्, नर्कमा जानु नपरेको खुसी मनाउनुहोस्। तपाईँ आफ्नो बाथरुममा तातो पानी भएकोले खुसी मनाउनुहोस्। पहिलो थेसलोनिकी 5:18। सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिऊ, किनकि चाहे परिस्थिति जस्तो सुकै होस् धन्यवाद दिनुहोस्। ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। मत्ती 22:36 पद। तिनीहरू येशूसित कुरा गर्दै थिए, गुरु व्यवस्थामा महान आज्ञा कुन हो? कुन चाहिँ महत्त्वपूर्ण हो? कुन चाहिँ यति खास महत्त्वपूर्ण छैन? कुन चाहिँ वास्तवमा महत्त्वपूर्ण छ? उहाँले भन्नुभयो, तैँले परमप्रभुलाई आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। ओहो, मेरो जीवनमा के को बोलाट हो? खुसी हुनुहोस्, कचकच गर्न छोड्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, मानिसलाई प्रेम गर्नुहोस्। होइन जोइस, तिमीले कुरा बुझेनौ, मलाई सेवकाई चाहिएको छ। होइन प्रिय, तिमीले कुरा बुझेनौ, यही तिम्रो सेवकाई हो। हो, यही हो। परमेश्वरलाई आनन्दको साथ सेवा गर्नुहोस्, हरेक कुरामा धन्यवादी बन्नुहोस्, हरेक परिस्थितिमा अनि जस्तो सुकै किन नहोस्, किनभने परमेश्वरको इच्छा यही हो। सम्पूर्ण हृदयले प्रेम गर्नुहोस्। हरेक बिहान बिउजेपछि यो भन्नुहोस् कि धन्यवाद येशू, म तपाईँलाई प्रेम गर्छु, तपाईँ मेरो लागि उत्तम हुनुहुन्छ, म स्तुति गर्छु, तपाईँको नाउँको गुणगान गाउँछु। अनि ओछ्यानबाट ओर्लिनु भइसकेपछि मानिसलाई प्रेम गर्नुहोस्। आफ्नो दिन यसरी नबिताउनुहोस्। म व्यस्त छु, व्यस्त व्यस्त, अति व्यस्त, निराश भएको छु, किनभने म सधैँ हतारमा रहन्छु। मलाई थाहा छैन सबैले मबाट यति धेरै किन काम गराउन चाहन्छन्, मलाई लाग्दैन कि म बाँच्न सक्छु। म के भन्छु भने यी गाडीहरूमा तेल फेर्नु पर्ने थियो। तपाईँको घरको लागि परमेश्वरमा विश्वास गर्नुहोस्। तपाईँले घरको लागि परमेश्वरमा, तपाईँले गाडीको लागि परमेश्वरमा, तपाईँले गुनासो पोखिरहनु भएको आफ्ना श्रीमानको लागि परमेश्वरमा विश्वास गर्नुहुन्छ। अनि तपाईँलाई बौला नै बनाउने आफ्ना सन्तानको लागि हामी प्रार्थना गर्छौँ र परमेश्वरसित माग्छौँ अनि फेरि गुनासो गर्छौँ। मलाई यो कुरामा विश्वास छ कि यहाँ सबैजनालाई आनन्दको साथ परमेश्वरको सेवा गर्न बोलाट भएको छ। र यदि हामी व्यस्तताले गर्दा निराश भएका छौँ भने हामीले यी सब गर्न सक्ने छैनौँ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।